बिर्तामोडका चर्चित व्यवसायी, समाजसेवी तथा झापा गोल्डकपका पूर्व अध्यक्ष विनोद बस्नेत अब यस लोकमा रहेनन्। जीवनभर अरूका निम्ति दौडिरहने, सहयोगको हात फैलाइरहने र मुस्कान बाँडिरहने बस्नेतले अन्तत शुक्रबार बिहान आफ्नो जीवनको अन्तिम पन्ना आफैले लेखे। उनको निधन आज बिहान 9:30 बजे आफ्नै निवासमा भएको हो। स्वैच्छिक मरणको बाटो रोजेका बस्नेत आफ्नै शयनकक्षको सिलिङ पंखामा झुन्डिएको अवस्थामा फेला परेका थिए। पार्थिव शरीरमा उनका भाइ विपिन बस्नेतले दागबत्ती दिएर कन्काई माईको पूर्वी तट स्थित घाटमा वैदिक विधि अनुसार अन्त्येष्टि गरियो। साँझ 5 बजेबाट सुरु भएको शवयात्रा बिर्तामोडबाट कन्काई नदीसम्म पुगेको थियो। यात्रामा राजनीतिज्ञ, समाजसेवी, व्यवसायी, खेलप्रेमी र सर्वसाधारण गरेर हजारौं मलामीहरूको सहभागिता रहेको थियो। शान्त अनुहारमा चिरनिन्द्रामा सुतेका बस्नेतप्रति श्रद्धाञ्जली अर्पण गर्न घाटमा जनसागर नै उर्लिएको थियो। स्वर्गीय बस्नेत 52 वर्षका थिए। उनी सानोतिनो व्यापारदेखि लिएर देशभर सामाजिक अभियानमा समर्पित थिए। सयपत्री ट्रेड लिङ्कका सञ्चालक, नेपाल उद्योग वाणिज्य महासंघ कोशी कार्यसमिति सदस्य, मेची पेट्रोलियम डिलर्स एसोसिएसनका महासचिव, जेसिस पूर्व अध्यक्ष समाजका पूर्व अध्यक्ष, एकका लागि एक अभियानका सहसंयोजक, रोटरी क्लब अफ बिर्तामोडका पूर्व अध्यक्ष, नेपाल जेसिसका पूर्व राष्ट्रिय उपाध्यक्ष, यी सबै परिचय अब स्मृतिमा बाँकी रहनेछन्। सामाजिक कामका लागि जीवन अर्पण गरेका उनले आखिर किन यस्तो कठोर निर्णय गरे? त्यो प्रश्न उनका परिवार, आफन्त, सहकर्मी र सम्पूर्ण बिर्तामोडवासीका मनमा ताजा छ। उनकी श्रीमती कोपिला अधिवक्ता पेसामा छिन् भने एक मात्र छोरी विभूति एमबीबीएस अध्ययनरत छिन्। विनोद बस्नेतको मृत्युले बिर्तामोड स्तब्ध छ। थुप्रै संघ संस्था, समाजका अग्रज मित्र तथा अनुयायीहरूले उनलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। स्वर्गीय विनोद बस्नेत आमसञ्चार.कमका एक विशिष्ट शुभचिन्तक सहयोगी पनि थिए। मृत्यु के हो? सायद विनोद बस्नेत जस्ता व्यक्तित्वका निम्ति मृत्यु केवल शारीरिक अन्त्य होइन, अन्तर्मनमा उर्लिएको पीडाको एक स्थायी विश्राम पनि हो। जीवनभर सबैको मुस्कानको कारण बनेका उनी जब आफ्नो आँखा ओझेल परे, त्यही दुःखको कथा सुरु भयो। शब्दहरू कम परिरहेका छन्, मन भारी छ। समाजका निम्ति एक उज्यालो बत्ती निभेको छ। फूल जस्तै जीवन थियो, बासना बाँडेर गयो, आँसु बनेर सम्झना हृदयमा बस्न पुग्यो। स्वर्ग विनोद बस्नेतप्रति भावपूर्ण श्रद्धाञ्जली।
दर्शक महानुभाव, फेरि तपाईँलाई यही दुःखको दृश्य देखाउन म उपस्थित भइसकेको छु। झापाको बिर्तामोड 1मा भएको घटनाको बारेमा यसअघि तपाईँलाई मैले एउटा अपडेट दिइसकेको थिएँ। व्यावसायिक रूपमा आफ्नो नाम स्थापित गर्न सफल, सामाजिक रूपमा पनि आफ्नो प्रतिष्ठा कमाउन सफल व्यक्तित्व विनोद बस्नेतको देवसानको घटनालाई लिएर अहिले बिर्तामोड क्षेत्र चाहिँ उद्योगी, व्यवसायी, सामाजिक व्यक्तित्वहरू चाहिँ शोक र मर्माहत अवस्थामा रहेका छन्। नमस्ते। अहिले भने शव पोस्टमार्टम गरेर ल्याएर वैदिक विधि अनुसार चाहिँ घरमा अब शव उठाउने तयारी गरिएको छ। अब चाहिँ शव यात्राको लागि यहाँ मलामीहरू पनि धेरै भेला भइसक्नु भएको छ। अबको केही मिनटमै शव यात्रा हुने जानकारी गराउँदछु।
स्याड न्युज है विनोदजी। गाडी निकाल्नु पर्यो हौ।
यहाँ घरको तुलसाको मोठ अगाडि चाहिँ वैदिक संस्कार अनुसार चाहिँ यहाँ कार्यक्रम भइरहेको छ। अबको केही समयमै शव यात्रा सुरु हुनेछ। यहाँ घर परिसरमा नै हजारौँ मलामीजनहरूको उपस्थित भइसकेको छ। अब शव उठाउने तयारी गरिएको छ।